दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनले आज क्रिकेटर लामिछानेलाई बलात्कार मुद्दामा निर्दोष ठहर गर्दै सफाई दिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै सन्दीपलाई निर्दोष ठहर गरेको हो। यसअघि बलात्कारको कसुरमा दोषी ठहर गर्दै सन्दीपलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद र 5 लाख जरिवानाको सजाय सुनाएको थियो। यो फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। 2071 सालको भदौ 21 गते गौशाला 26 नाम परिवर्तनले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा किटानी जाहेरी दिएकी थिइन्। उच्च अदालतको यो फैसलासँगै सन्दीपले टी20 विश्वकप क्रिकेट खेल्ने बाटो खुलेको छ। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाली क्रिकेट सङ्घ क्यानले उनलाई निलम्बनमा राखेको थियो।
संलग्न परिस्थिति जन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग मागदाबी बमोजिम कसुर गरेको पुष्टि हुन नआएकोले निज प्रतिवादीलाई मुलुकी अपराधी संहिता अपराध संहिता 2074को 219(3) म बमोजिम 8 वर्ष कैद, ऐनको दफा 3 क ग बमोजिम 3 लाख रुपियाँ जरिवाना र 228 बमोजिम 2 लाख रुपियाँ क्षतिपूर्ति समेत भरी पाउने गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 80/9/13 गते कसुर निर्धारण भई 80/9/25 गते सजाय निर्धारण गर्ने गरी भएको फैसला मिलेको नदेखिँदा उल्टी बदर भई निज प्रतिवादी उपरको वादी नेपाल सरकारको अभियोग मागदाबी पुग्न नसकी प्रतिवादीले आरोपित कसुरबाट।
प्रहरीलाई यहाँबाट हटाउन मुस्किल परिरहेको छ।